आज चाहिँ मलाई उठ्ने बित्तिकै कस्तो, मैले डिभोर्स फाइल गरेको थिएँ नि त, अनि मेरो नागरिकता, सरी, मेरो नागरिकता त छैन, मेरो विवाह दर्ता र लाइक छोरीको जन्म दर्ता चाहिँ हिमेश सरले दिएको। यो 3000 चाहिँ हिमेश सरले काम गरेकोबाट आएको पैसा। म पैसा कसलाई माग, म जान्छु रबिनालाई माग्न जान्छु अब। ल यसको अनुहार हेर्नु, आफ्टर लङ टाइम फेरि पैसा माग्न आएको म चाहिँ भनेर आएको छु उतैबाट, तँलाई पैसा माग्न आएको रबिनालाई भनेर ले। सपिङ के के किन्ने छोरी दसैँमा?
दसैँमा? सबै नाना।
कस्तो कलरको?
पिङ्क, येलो अनि रेड, अरेन्ज, अर्को नयाँ ब्राउन। अनि सबै किन आउँदैन?
सबै किन्ने, पैसा खै त पैसा?
पैसा त कमाउने।
कसम आजको रात कट्दैन जस्तो छ, म बाँचेछु भने भोलि बिहानसम्म। स्कुटरमा पेट्रोल सकिन लागेको छैन, 100 रुपियाँभन्दा माथि छैन होइन, त्यही माथि चाडबाडको बेला होइन, भगवान्ले मलाई सिकाएको होला कि सिकाएको होला कि।
प्लिज गाइज आउनु न ल, 10-10 रुपियाँ होइन हाल्दिनँ, दक्षिणा चढाउन आउनु।
ल्याउ न पैसा छैन मलाई, 2000 1000 रुपियाँ ल्याउ त भन्यो भने पनि तपाईँसँग पैसा छैन, जिस्केको जोक गरेको भन्छन्। के गर्नु, म त बिहोस भएर उठ्छु ल साथीहरू एकछिन। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। दसैँ आइसक्यो होइन, पैसा छैन भने त कसैले पत्याउँदैन मलाई होइन। सो कसम यति छटपटी 10 चोटि त म ब्याङ्क र यहाँ गरिसकेँ होला कि होइन नि? होइन नि? बिस्तारै छोरो लड्छ। छोरी बलुन खोइ? खोइ अर्को फुटालेको हो? झन्नै फुट्यो? ल जाऊ माथि जाऊ। कसम यति टेन्सन भएको नि मलाई, यति टेन्सन भएको। हँ? फाल्देऊ त, लाउनु हुन्न अरूले युज गरेको। फाल्देऊ बेबी। कोसेली। Thank you भन्, thank you. 1 किलो मासु त्यही पनि उधारो। अनि भगवान कसम उधारो ल्याएको पैसै आएन, त्यसलाई 1000 रुपियाँ दिएन भनेको। म उल्टै त बेलुकासम्म आयो भने दिन्छु 1000 रुपियाँ रे। अनि त्यसको पसलमा पनि मासु रहेनछ। साथीहरू, यस्तो छटपटी त कहिल्यै भएको थिएन पैसा नहुँदाखेरि। आम्मा कसम, यति छटपटी, मन थिरमा छैन। फेरि कसैलाई ल्याउ न पैसा छैन मलाई, 2000 1000 रुपियाँ ल्याउ त भन्यो भने पनि तपाईँसँग पैसा छैन, जिस्केको जोक गरेको भन्छन्। के गर्नु, म त बिहोस भएर उठ्छु ल साथीहरू एकछिन। म 10 चोटि ब्याङ्क र यहाँ गरिसकेँ आम्मा कसम। अब फेरि एकचोटि जान्छु 6 बजेतिर, पैसा आएन भने म जानेको छु, ब्याङ्कलाई जानेको छु। यस्ता यस्ता छोराछोरी छ नि हेर्नु। ए सपिङ के के किन्ने छोरी दसैँमा?
दसैँमा? सबै नाना।
कस्तो कलरको?
पिङ्क, येलो अनि रेड, अरेन्ज, अर्को नयाँ ब्राउन। अनि सबै किन आउँदैन?
सबै किन्ने, पैसा खै त पैसा?
पैसा त कमाउने।
कमाउने? कसले कमाउँछ, तिमीले? अनि खै त कमाएको? आजसम्म 1 रुपियाँ कमाएन।
अनि फेरि हेलमेट लगाएर अनि तिनजना चाहिँ घुमी घुमी जाँदैछ अनि मार्केटमा, अनि यहाँ दसैँ आएर सबै नानी।
दसैँ आयो, मम्मीको यहाँ बेहाल भयो, पैसा नभएर मम्मी मर्न लागिसक्यो।
म त आउँछु।
जाऊ त पैसा कमाएर आऊ, कहाँबाट कमाउने हो? साथीहरू, धेरै वर्षपछि मेरो किचनमा उधारो पैसाको मासु पाक्दैछ, के अरे उधारो ल्याएको मासु पाक्दैछ। कसम कुखुराको मासु, त्यही पनि दसैँमा त खसीको मासु खानुपर्ने। ल हेर्नु, कुखुराको मासु, त्यही पनि उधारो। म पैसा कसलाई माग, म जान्छु रबिनालाई माग्न जान्छु अब।
फेरि त्यसको कसले हो हालिदिने भनेर आन्टीले आउने बित्तिकै म फोन गर्छु भन्थी, म जान्छु फेरि पैसा माग्न। के छ भनाइ, केही छ भन्नुपर्ने? पैसाको विषयमा यसको ऋण तिर्न छ 12,000, के भन्थी म तिर्छु भनेर 12,000 तिर्न छ यसको। ल साथीहरू, म चाहिँ ब्याङ्क चेक गर्न, रबिनाको पैसा चेक गर्न माग्न फेरि हिँडिसकेँ, किनभने म पागल भइसकेँ। खोइ ऊ चाबी? ए ल, यसको अनुहार हेर्नु, आफ्टर लङ टाइम फेरि पैसा माग्न आएको म चाहिँ भनेर आएको छु उतैबाट, तँलाई पैसा माग्न आएको रबिनालाई भनेर ले।
अस्ति भएछु। म कति धनी छु फेरि, ब्याङ्कै मेरो हो नि गाइस, भोलि दिन्छु ल, भोलि ब्याङ्क खोलेछु ल।
त्यस्तो कुरा नगर न।
क्युआर राखिदिउँ यसरी अगाडि।
कसम साथीहरू, म पागल हुन लागिसकेँ पैसा नभएर। म कसम म आजको रात बाँच्दिनँ जस्तो भइसक्यो मलाई। छटपट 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 हुन्छ, घरि कता जान्छु। ब्याङ्क त भने नि म केही नभनी नडाँटी भन्नुपर्दा 4चोटि कि 5चोटि गइसकेँ। त चाहिँ के निराश भएको।
थाहा छ मलाई। दसैँ आइसक्यो, पैसा छैन, लङ्गुर पूजा हाल्लाको मान्छे आउँदैन, के गर्नु त? लङ्गुर पूजा खेल्न आउनु है प्लिज साथीहरू। यस्तो ढोक दिया गर्छु, लोकेसन नि भनिदिन्छु, मूलपानी पिपलबोटदेखि अलिकति तल, भेलोसिटी स्कुलभन्दा अलिकति तल लङ्गुर पूजा खेल्न आउनु है प्लिज गाइज, आउनु न ल। 10-10 रुपियाँ होइन हाल्दिनँ, दक्षिणा चढाउन आउनु,
दक्षिणा सम्झेर चेलीबेटी सम्झेर
दक्षिणा चेलीबेटी सम्झेर प्लिज। म हात जोड्छु तपाईँहरूलाई, आफ्टर लङ टाइम आउँदैछु भ्लग्समा पनि, रिक्वेस्ट एकछिन हात जोड्छु ल म।
हात जोड्छु। ल क्युआर सिउआर पठाइदिएन भए उमै अनलाइन खेलाउँदा नि हुन्छ।
अनलाइन खेल्ने भए नि हुन्छ नि, फेरि म क्युआर ठ्याक्कै अगाडि यस्तरी राखिदिन्छु नि, फेरि साँच्ची राखिदिन्छु, राखिदिउँ अहिले, फेरि नम्बर पब्लिक हुन्छ कि, हल्का टेक्निक त लाउनु पर्यो।
साथीहरू है, म चाहिँ घुम्ने चेयरमा बसेर बोयफ्रेन्डको खोजीमा छु है।
सम्पर्क गर्नु होला कोही सिङ्गल हुनुहुन्छ भने।
सिङ्गल हुनुहुन्छ भने सम्पर्क गर्नु होला है, किनभने कसम आजको रात कट्दैन जस्तो छ। म बाँचेछु भने भोलि बिहानसम्म पैसा नभएर म पागल जस्तो भइसकेँ
अब गएर सुत्नु न हौ, सुत्ने बेला चाहिँ के को पैसा चाहिन्छ हौ भन्नु।
भन्ने साथै 1-2 हजार दिइहाल्ने बोयफ्रेन्ड चाहियो मलाई
मलाई चाहिँ केही मलाई
भनेर भन्दिनँ, लास्टमा चाहिँदैन बोयफ्रेन्ड सोयफ्रेन्ड।
मलाई चाहिँ बोयफ्रेन्ड चाहिँदैन, क्युआर त्यहाँ हालिदिन्छु। 5-5 रुपियाँ सहयोग गर्दा नि हुन्छ, एउटा भ्युवर्सले 5-5 रुपियाँ हालिदिँदा नि हुन्छ, धेरै चाहिँदैन।
5-5 रुपियाँ टिका लाएर दक्षिणा होइन, के को सहयोग, दसैँ आउँदैछ।
अनि हौ, अनि इसियामा दक्षिणा त हुन्छ नि, अब क्युआर पठाएपछि दक्षिणा भयो भने त सबैजनाको आशीर्वाद दक्षिणा। 5-5 रुपियाँ केही गर्छु नि त म पनि, केही बिजनेस स्टार्ट गर्नु पऱ्यो, ऐनाको बिजनेस स्टार्ट गर्नु पऱ्यो भनेर।
ऐनाको छ्या, त्यो ऐना त के काम, आजकल दराजमै ऐना हुन्छ,
के अनि दराजमा ऐना माइसाले खत्तम बनाइदिइहाल्छ लेखी लेखी।
केरेर कोरेर खत्तमै बनाउँछ बनाउन चाहिँ
अनि म चाहिँ अनि ऐनाको बिजनेस गर्नु पऱ्यो भनेर सोच्दैछु। ऐना पनि फेरि त्यस्तो ऐना होइन नि, फेरि मान्छेहरूको रियल फेस देखाउने ऐना क्या, चान्चुने ऐना।
न। त्यो पनि हो ठिक। कसम हो साथीहरू, म आज रातिसम्म बाँचेछु कि बाँच्दिनँ थाहा छैन। पैसा नभएर मेरो छाती यति पोलिरहेको छ नि, यहाँ प्यानिक भएको छ नि, कसम म मर्छु होला। Thank you so much,
म चाहिँ अब ऐनाको बिजनेस गर्छु है गाइज। अनि मलाई ऐना रियल मान्छेहरूको रियल फेस देखाउन, अनि त्यो ऐना चाहिन्छ भने please contact me. Bye.
bye bye. साथीहरू, आज मलाई उठ्ने बित्तिकै एउटा कुरा याद आयो क्या, किनभने हिजो पैसा छैन पैसा छैन भन्दै हिँडेँ होइन। आज चाहिँ मलाई उठ्ने बित्तिकै कस्तो मैले डिभोर्स फाइल गरेको थिएँ नि त, अनि मेरो नागरिकता, सरी मेरो नागरिकता त छैन, मेरो विवाह दर्ता र लाइक छोरीको जन्म दर्ता चाहिँ अब उमा थियो नि त, लाइक के भन्छ अरे जिल्ला अदालतमा। अनि त्यसपछि मलाई कस्तो याद आयो कि ला के भयो होला, जल्यो होला कि के भयो होला, लाइक सोध्न जानुपर्छ कि के कहाँ जाने भनेर झस्याङ्ग भएँ क्या। किनभने मेरो त नागरिकता पनि छैन, बिहा त झन् छोरीको जन्म दर्ता पनि जल्यो भने के गर्ने भनेर दिमागमा हिट भयो क्या एक्कासी बिहान। के भयो भयो, अब यो कुरा त छँदैछ साथीहरू। कसम मलाई हिजो राति सुत्न गाह्रो भएर छातीमा नि के अड्के जस्तो भएर होइन, मैले पैसाको भ्यालु चाहिँ बल्ल बुझेँ कि मसँग पैसा नभए चाहिँ होइन साथीहरू, फेरि होइन हुँदै नभए होइन क्या, केही ब्याङ्कमा केही समस्याहरू आएको के ननिक्लेको, बुझ्नु न आफै पैसा। अनि त्यसपछि यस्तो हुँदो रहेछ पैसा नहुँदाखेरि। म स्कुटरमा पेट्रोल सकिन लागेको छैन, 100 रुपियाँभन्दा माथि छैन होइन। त्यही माथि चाडबाडको बेला होइन, त्यो भगवान्ले मलाई सिकाएको होला कि सिकाएको होला क्या जस्तो लाग्यो मलाई। सो अब फेरि ब्याङ्कमा जाऊँ। अब आज चाहिँ गक्कै देखाउँछु ल चेक गर्न। दुःख पाएँ। ल साथीहरू, दसैँको लागि खर्च यी हेर्नु पैसा कति छ। शेरबहादुर देउवाको नातिनी बुहारी त परिनँ म होइन, तर पनि उडायो भने उडाउन चाहिँ उड्न मिल्ने छ। र म यति तडपेको थिएँ यो पैसालाई, यति तडप नभएको होइन कि हाम्रो त्यो ब्याङ्कमा गडबड भएर चाहिँ पैसा नआएर चाहिँ गाह्रो पर्यो हो खास। अनि हिजो त अब घरमा पनि पाहुना पनि छन्, पाहुना भन्दा पनि पाहुना त के भन्नु, यिनीहरू आफ्नै बहिनी, आफ्नै बहिनी, आफ्नै ज्वाइँ, त्यही पनि दसैँको बेला छ, माछा मासु खाना पनि दिन नसक्ने। अनि जे भयो नि दसैँको बेला होइन, माछा मासु अलिकति हुन्छ नि त परिकार, यस्तो खाना दिउँला भन्दा त्यो पनि छैन। घरमा टमाटर छैन, घरमा आलु छैन, केही छैन है। ब्याङ्कमा गयो पैसा छैन, के भएको के भएको, यस्तै गडबड ब्याङ्कमा, यसो मेरो यसो नमिलेको, पैसै नभएर भिखारी नै भएको त होइन होइन। अहिलेसम्म चाहिँ ठिकै भगवान्ले खाना लाउन दिनुभएको छ यति होइन। त्यही भएर आज चाहिँ ब्याङ्कबाट यति पैसा जुट्यो, अझै भनेको जति पैसा आएको छैन। यहाँनिर लक्ष्मीकै तिर्न बाँकी छ पैसा कति है। अनि त्यसपछि अरू लक्ष्मी दिदीको तिर्न छ, फेरि लक्ष्मी लक्ष्मी परेछन् फेरि, अनि पैसा तिर्न छ यहाँ। तर अब यहाँ कति छ भन्दा यहाँ माइसाको सपिङ, अनि त्यसपछि त्यति मेरो सपिङलाई चाहिँ पुग्छ यति पैसाले है। कति छ म देखाउँछु, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। यो 2000 चाहिँ हिमेश सरले दिएको, यो 3000 चाहिँ हिमेश सरले काम गरेकोबाट आएको पैसा, टाइम्स खबर नेपालबाट। यो भनेको ब्याज आएको, टाइम्स खबर नेपालको ब्याज आएको है। अब उसैले गरेको भन्दा नि भयो, 15,000 भयो। यसले मेरो छोरीको मेरो सपिङ गर्न पुग्छ दसैँको लागि। अरू क्रम भने जारी छ, ऋण तिर्ने क्रम, घरको भाडा तिर्ने क्रम भनेको चाहिँ जारी छ, आउँछ अनि तिरौँला बिस्तारै। अब 2-4 दिन ढिला हुँदा त घरबाट निकालिदिन नहाल्नु होला हाम्रो घरबेटी बाले है। सो यतिले चाहिँ हामीलाई पुग्छ आमा छोरीलाई है त साथीहरू।
ल मलाई पनि किनिदिनु।
Thank you, धन्यवाद। यी यसलाई त तिजमै दिइसक्यो हो, तँलाई तिजमा नयाँ लुगा, दसैँमा नयाँ लुगा, खुबै रमाइलो। हामीले त किनेनौँ त तिजमा त नयाँ लुगा त अझै। अनि त्यसपछि thank you so much guys, सबैजनालाई धन्यवाद। Do not forget to subscribe my YouTube channel. Love you all. Happy Dashain. सबैले जस्तो छ त्यस्तै हालतमा दसैँ मनाउनु होला, ऋण पान धन काटेर चाहिँ नमनाउनु होला भनेर भन्न चाहन्छु। त्यही नै हो, ह्याप्पी भएर मनाउनु होला। देशमा भए नि, स्वदेशमा भए पनि, विदेशमा भए पनि, जहाँ भए पनि ऋण नगर्नु होला, वा छ्याल रक्सी खाएर छाड्ने काम पनि नगर्नु होला। Thank you so much, bye bye.